धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष तथा क्यापिटल म्यागजिनका बोर्डको चाहिँ साथीहरू, माननीय मन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, माननीय सभासद तथा आदरणीय दाई विनोद चौधरीज्यू, श्रीमान गभर्नर साहब, यहाँ उपस्थित हाम्रो अरुण दाई, शशि दाई, यहाँ धेरै मेरो आदरणीय दाईहरूलाई मैले देखेको छु, उपस्थित विशिष्ट व्यक्तित्वहरू, मैले डेपुटी गभर्नर साहबलाई पनि देखेँ, उपस्थित सम्पूर्ण सहभागीहरू र पत्रकार साथीहरू, सर्वप्रथम त म यो आजको यो कार्यक्रममा मलाई बोल्ने मौका दिनुभएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एयरपोर्टबाट सिधै भर्खर आउँदैछु र म अलिकति माफ पनि माग्न चाहेँ। म चाहिँ प्रोग्राम सुरु हुनुभन्दा पछाडि मात्र चाहिँ म चाहिँ आइपुगेँ। मैले कता कता आदरणीय विनोद दाईको चाहिँ स्पिच पछि बोल्नु पर्दाखेरि डेफिनेटली यो यहाँहरू सबैलाई चाहिँ खल्लो लाग्न सक्छ, म माफी चाहन्छु। आदरणीय विनोद दाईले जति पनि कुराहरू चाहिँ राख्नुभयो त्यो कटु सत्य हो र उहाँले भनेको हरेक कुरालाई चाहिँ म समर्थन पनि जनाउन चाहिँ चाहन्छु। म त खास गरेर उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ हिसाबले, एउटा निजी क्षेत्रको चाहिँ छाता सङ्गठनको चाहिँ हिसाबले यो कार्यक्रमले वास्तवमा यो टुरिज्म सेक्टरलाई साँच्चै नै एउटा चाहिँ ऊर्जा चाहिँ थपिनेछ भन्ने कुरा मैले एउटा चाहिँ विश्वास चाहिँ गरेको चाहिँ छु। म भर्खर भर्खर चाहिँ एउटा चाहिँ व्यवसाय सुरु गरेर जिरोबाट, अझ भन्नुपर्दाखेरि जिरोबाट व्यवसाय सुरु गरेर व्यवसाय सुरु गरेको मान्छे म पनि भर्खर भर्खर करिब 8-10 वर्ष जतिको बिचमा यो टुरिज्म सेक्टरमा केही गर्नुपर्छ भन्ने हिसाबले म पनि लागिरहेको चाहिँ छु। मैले यो भनिरहँदाखेरि अघि विनोद दाईले पनि भन्नुभयो, अहिले हामी कहाँ चाहिँ एकदमै प्रायोरिटी दिनुपर्ने भनेकै टुरिज्म हो जस्तो लाग्छ। हाम्रो यो छिमेकी दुईटा देशहरूको चाहिँ पपुलेसन र त्यसलाई हामीले क्याटर गर्न चाहिँ सक्यौँ भने फेरि यसको चाहिँ मल्टिपल, हामीले अहिले कृषिको चाहिँ कुरा गरेको चाहिँ छौँ, रोजगारीको चाहिँ कुरा गरेको चाहिँ छौँ, वास्तवमा इमिडिएट चाहिँ यो एउटा मल्टिपल हिसाबले बेनिफिट लिन चाहिँ सक्ने सेक्टर पनि भएको चाहिँ हिसाबले म माननीय मन्त्रीज्यू, श्रीमान गभर्नर साहब हुनुहुन्छ, माननीय सभासदज्यू नै हुनुहुन्छ, यसलाई चाहिँ प्रायोरिटीमा चाहिँ राख्नु पर्यो। अहिले हामीहरूको चाहिँ सरसर्ती चाहिँ के देखिएको छ भने यो कटु सत्य पनि हो जस्तो लाग्छ। अघि विनोद दाईले पनि भन्नुभयो, यो टुरिज्म भनेपछि लग्जरीको चाहिँ कुराहरू रूपमा चाहिँ लिइने चाहिँ गरिएको चाहिँ छ। र सँगसँगै अहिले दुई तिनवटा चिजहरू मैले यहाँ भन्नै पर्ने चाहिँ कुरा के छ भने अब यो टुरिज्मको चाहिँ सिजन चाहिँ सुरु हुँदैछ। मैले भर्खर चाहिँ भन्नाले चाहिँ सुन्दैछु, अब यो एयरपोर्टको चाहिँ रिनोभेसनको कारणबाट अब चाहिँ मलाई 3-4 दिन पहिला दुईजना एम्बेसडरले चाहिँ मलाई चाहिँ भन्नाले चाहिँ गुनासो पनि गर्नुभयो, यो फ्लाइटहरू चाहिँ को जुन फ्लाइट नम्बर अफ फ्लाइट चाहिँ काटिसक्यो, यो आउने चाहिँ यो सर्टेन टाइमपछि लौ न यो चाहिँ कुरा गर्नु पर्यो भनेर वास्तवमा चाहिँ उहाँहरू चाहिँ यो मलेसियन एम्बेसडर र चाहिँ कतारको चाहिँ एम्बेसडरले वास्तवमा चाहिँ ऊ चाहिँ गरे। वास्तवमा यो चिजहरू हामीले यसलाई कसरी चाहिँ म्यानेज गर्न चाहिँ सकिन्छ होला? यो वास्तवमा यो सिजनमा हामी यो फ्लाइटहरू जुन चाहिँ घटाउन चाहिँ गइराखेको चाहिँ छ, म चाहिँ मान्य मन्त्रीज्यू र सरकारवाला चाहिँ पक्षहरूलाई वास्तवमा यो सिजनको बेलामा यसलाई कसरी एभोइड गर्न चाहिँ सकिन्छ, यो चिजहरूलाई एकदम प्रायोरिटी दिएर केही न केही चाहिँ सोलुसन निकाल्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अर्को एउटा हामीले भोगिराखेको, यहाँ शशि दाईलाई देखेको छु मैले, यहाँ अहिले धेरै ब्रान्डको चाहिँ होटलहरू चाहिँ आएको चाहिँ छ।
र अहिले अघि विनोद दाईले पनि भन्नुभयो, यहाँ कुनै एउटा चाहिँ होटल खोल्ने भनेको संसारको चाहिँ होटेलियर जुन यो चेनको चाहिँ वास्तवमा ढोका चाहिँ खोल्ने हो, संसारका चाहिँ देशहरूबाट मान्छेहरू आउने हो। अहिले यहाँ चाहिँ मलाई लाग्छ यो सर्भिस चार्ज चाहिँ मलाई लाग्छ 5% कि कतिमा चाहिँ लिमिट चाहिँ गरेको भन्ने पनि चाहिँ भन्नाले चाहिँ उ गरेको छ। यो चिजहरूलाई पनि वास्तवमा चाहिँ एकदम सिरियस हिसाबले चाहिँ हेर्नुपर्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र कतिपय चिजहरू हामी हेर्दाखेरि सानो चिज हुन्छ, तर त्यसले धेरै नै मल्टिपल भन्नाले एउटा इफेक्ट चाहिँ गरेको चाहिँ हुनाले म यस्तो चिजहरूमा मान्य मन्त्रीज्यू यस्तो चिजहरूमा खासै कन्जुसाइ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। हामी त्यो 5% को चाहिँ उसमा भन्दा पनि हामीले धेरैभन्दा धेरै चाहिँ ल्याएर भन्नाले बढीभन्दा बढी चाहिँ भन्नाले चाहिँ पर्यटकहरू भित्राएर बढीभन्दा बढी रेभेन्यू चाहिँ कसरी भित्रिन सक्छ भन्ने चाहिँ हिसाबमा धेरैभन्दा धेरै च्यानहरू चाहिँ भित्राउनु चाहिँ पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अहिले हामीले सरसर्ती हेर्दा पूर्वाधारको चाहिँ हामी एकदमै सम्भावना चाहिँ भएर पनि वास्तवमा पूर्वाधार चाहिँ लाई अलिकति प्रायोरिटी चाहिँ दिन चाहिँ सकिएको चाहिँ छैन। जस्तो हामीले हेऱ्यौँ भने बुटोलदेखि चाहिँ जस्तो नारायणघाटको चाहिँ बाटो, नारायणघाटदेखि चाहिँ पोखराको चाहिँ बाटो, यसलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ हामीले चाहिँ दिन सक्यौँ भने र हाम्रा चाहिँ खास गरेर यो फ्लाइटको चाहिँ कस्ट चाहिँ मलाई लाग्छ यो डोमेस्टिक एज वेल एज भन्नाले बाहिरबाट आउने चाहिँ फ्लाइटहरूको पनि वास्तवमा यो जुन हिसाबको अहिले अघि सायद हाम्रो विनोद दाईले पनि भन्नुभयो, ट्रेन चाहिँ को र चाहिँ प्लेनको चाहिँ करिब करिब चाहिँ भन्नाले उस्तै उस्तै हिसाबको चाहिँ छ। हामी कहाँ चाहिँ त्यो चिजहरू जस्तो नेपाल आउने नेपालको डोमेस्टिक चाहिँ पहिलो त नेपाल आउनलाई नै फ्लाइटहरू चाहिँ भन्नाले एकदमै ऊ चाहिँ भइराखेको चाहिँ छ। यहाँको इन्फ्रास्ट्रक्चरको हिसाबले त्यत्तिकै भन्नाले असुविधा भएको छ। त्यसले गर्दा यो चिजहरूलाई अलिकति प्रायोरिटी चाहिँ दिन चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा हामीले धेरै नै एउटा चाहिँ रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। अहिले यो टुरिज्मलाई प्रायोरिटी दिने भन्दा टुरिज्म इन्फ्रास्ट्रक्चरको खास गरेर विनोद दाईलाई अझ चाहिँ धेरै चाहिँ जानकारी होला। म 2 वर्ष पहिला चाहिँ म टर्कीको आन्तालिया भन्ने ठाउँमा चाहिँ गएको चाहिँ थिएँ। त्यो 1980मा त्यहाँ चाहिँ भन्नाले त्यो होटलहरू चाहिँ फ्रीमा ल तपाईँहरू आउनुहोस् हामी चाहिँ भन्नाले चाहिँ जग्गा दिन्छु भनेर त्यो बिचमा नम्बर अफ होटलहरूलाई चाहिँ फ्रीमा चाहिँ दिएको चाहिँ थियो। र त्यसले चाहिँ वास्तवमा चाहिँ त्यहाँको जुन त्यो टुरिज्मको जुन हिसाबको चाहिँ जुन फ्लो बढ्यो वास्तवमा त्यसपछि सुरु भएको भनेर मैले चाहिँ भन्नाले चाहिँ म आफै जाँदाखेरि त्यहाँ भन्दा मैले भन्न खोजेको वास्तवमा हामी टुरिज्म यो पूर्वाधारको चाहिँ हिसाबले हामी हिल स्टेसनहरू वास्तवमा अहिले चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै नै भन्नाले होटलहरू आइराखेको चाहिँ अवस्था छ। यसमा केवल चाहिँ सरकारले चाहिँ पूर्वाधारको चाहिँ व्यवस्था चाहिँ यदि चाहिँ हुन चाहिँ सक्यो भने वास्तवमा छोटो समयमा वास्तवमा धेरै नै हामीले चाहिँ काम चाहिँ गर्न चाहिँ सकिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। मैले धेरै कुरा नगरिकन म के भन्न चाहिँ चाहेँ भने हामी व्यवसायीहरूले पनि वास्तवमा अलिकति डेफिनेटली यो होटलमा चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेको कुरा एउटा लङ टर्म रिटर्नको चाहिँ हिसाबले चाहिँ गराउने चाहिँ हो। र अझ होटल बाहेकको चाहिँ अरू पर्यटन पूर्वाधार भनेको त त्यो त धेरै नै भन्नाले चाहिँ गराउने छ। म मान्य मन्त्रीज्यू पनि भएको चाहिँ हिसाबमा हाम्रा जुन यो हिल स्टेसनहरू जुन हाम्रो बोर्डरको चाहिँ नजिक पर्छ त्यस्तो ठाउँहरूमा वास्तवमा अलिकति हामीले पूर्वाधार चाहिँ बनाउन चाहिँ सक्यो भने वास्तवमा हामीले धेरै नै बेनिफिट लिन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। मैले एउटा सानो उदाहरण दिन चाहेँ। बुटोलमा गत वर्ष मात्र हामीले एउटा चाहिँ केबल कार चाहिँ भन्नाले चाहिँ सञ्चालनमा ल्याएको थियौँ, होटलको काम हुँदैछ। अहिले चाहिँ त्यहाँ यो विकेन्डमा चाहिँ हेर्नुभयो भने नेपालीहरूभन्दा चाहिँ इन्डियनहरू चाहिँ बढी आउने चाहिँ गरेको चाहिँ छ। यसको मतलब यो धेरै नै भन्नाले यो मल्टिपल चाहिँ भन्नाले बेनिफिट चाहिँ भएको चाहिँ हिसाबले पनि म आग्रह गर्न चाहन्छु। म चाहिँ व्यवसायी साथीहरूलाई र मान्य मन्त्रीज्यूलाई खास गरेर यो पूर्वाधार र कतिपय चाहिँ यो बेसिक कानुनहरू जुन एउटा चाहिँ सानो दिनु चाहिँ कानुन सरकारको तर्फबाट चाहिँ व्यवस्था चाहिँ भयो भने वास्तवमा त्यसले धेरै भन्नाले एउटा चाहिँ मल्टिपल हिसाबले चाहिँ बेनिफिट लिन सकिन्छ भन्ने चाहिँ ऊ चाहिँ राख्दै म चाहिँ माफी पनि माग्न चाहेँ। म चाहिँ बिना तयारी एयरपोर्टबाट भन्नाले सिधै यहाँ आएर चाहिँ भन्नाले यो बोल्ने मौका दिनुभयो। म हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।